हब स्क्रिन के भयो यस्तो? देखिया छ यताको?
हजुर।
देखिया छ?
हजुर, छ छ।
यही बनाउने होइन आज?
हजुर, हो।
यो यसको मैले यहाँ माथिको अलिकति त बनाएँ। हो, यो यति यति त बनाएको थिएँ।
अँ।
माथिको हेडर बनाइयो।
हेडर बनाउनु भयो?
हजुर, हेडर बनाएँ। अनि यो बनाएको थिएँ। अब यहाँभित्र फेरि सब मेनुहरू पनि छन्।
त्यो पनि बनाउनु पऱ्यो।
यो सब मेनु यहाँ झ्याप्प आएन।
बनाउनु भएको थियो?
त्यसलाई अब ट्राई गरेँ नै। सब मेनु यहाँ बनाइनँ मैले। अर्को त उसमा त्यहाँ टेस्ट भन्नेमा अघि भर्खरै यसो यसरी हुन्छ कि नै भनेर बनाएको थिएँ त। जम्मै मेनुहरू त्यहाँ एड पेजमा जाँदै एड गर्दै त्यो जति छ त्यति एड गरेर फेरि त्यसलाई अलिकति ड्र्याग गरेर साइडमा लगेर सब मेनुहरू बनाएको थिएँ। त्यसरी भएको थियो हुन त। यहाँ मैले फेरि ट्याक्क बनाइनँ कि यसमा धेरै नै धेरै थिए, बहुत धेरै छ त्यहाँ सब मेनुहरू।
हजुर।
यसमा अब यहाँ क्लिक गर्ने बित्तिकै यो छ। फेरि यता क्लिक, यसमा क्लिक गर्दा यता पनि छ, अझै सब मेनु पनि भित्र पनि छन्।
यो सबै यो पेज हो, सबै पेज। सबै पेज क्रिएट गर्नु त।
होभर होभर गर्दा बहुत धेरै छ यहाँ त। 100-150वटा होला नै जम्मै गर्दाखेरि। हटाइदिउँ क्या हो त्यसो हटाएर फेरि पेज, नयाँ पेज त्योभित्र जाँदा क्लिक गर्नु।
तपाईँ यसमा पहिला यही मेनु बार र तलको फुटर छ नि,
हजुर।
त्यो क्रिएट गर्नुपर्छ। अब तपाईँको कम्पनीको अन्डरमा टन्नै छ पेजेसहरू होइन?
त्यही त, बहुत धेरै छ त्यहाँ।
यो सबै त्यो एड पेज गर्ने, पहिला पेजहरू एड गर्ने, अनि त्यसपछि मेनु क्रिएट गर्ने हो। बुझ्नुभयो नि?
त्यो त बुझेँ मैले। यता उसमा थोरै त हटाएका थिएँ।
हजुर।
टेस्ट भन्नेमा यसरी लेखेको थिएँ अघि नै, त्यसमा त लेखिनँ। अनि त्यसको फुटर जम्मैको एउटै छ। फुटर त त्यहाँ बहुत धेरै छ नि यसको त।
फुटर चाहिने जति बनाउनु न।
गर्छ है यसको फुटर त।
हजुर।
यति धेरै यहाँदेखि यो सबै यहीँ माथिदेखि छ तर पुरैमा आउँछ, यो सबैमा देखिन्छ लास्टमा जाँदाखेरि त्यति धेरै।
हजुर। त्यो यसरी नै डिजाइन गर्नु पऱ्यो नि।
धेरै बनाइदिनुपर्छ फुटरमा त, भरिको छ यहाँ। सब धर्का धर्का छ नै यहाँ त, यस्तो खाले के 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 के।
हजुर।
एउटा उस हालौँ त, के भन्छ त्यो सब मेनु। यो अर्को कुनबाट बनाएँ बनाएँ मैले बनाउने बनाउनु बनाएँ। पेज एड गरेर यसलाई एडिट गरौँ है। एलिमेन्ट एडिट पनि छ क्या? यसमा होमलाई एडिट गर्न पर्छ।
यसमा तपाईँले एलिमेन्टर प्रो इन्स्टल गर्नुभयो नि होइन?
मेनु यसमा गरेँ अस्ति, त्यो हजुरले पठाएको होला गरेँ। यसमा पछि मेनुहरूकै पछि एड गर्न मिल्दैन?
ए।
यिनी भयो नि त। यसमा ट्याक्क फेरि यसको सब मेनुहरू एड गर्न मिल्दैन कि सुरुमै बनाउने हो जम्मै एकैचोटि?
हजुर सर, हजुरले के भन्नुभयो अरे?
यिनीहरू भयो नि, यसमा अब मेनु पछि छुट्टै एड गर्न मिल्दैन थप्न भनेको?
मेनुहरू त्यो थप्नु मिल्छ होइन, अब अहिले कसरी थप्ने भन्ने कुरो त थाहा हुनु पऱ्यो नि तपाईँलाई।
हजुर, त्यही त हो, त्यो थप्ने कुराहरू जस्तै कम्पनीमा त्यहाँ सब मेनुहरू छन् नि, यहीँ यसैमा थप्न मिल्छ कि मिल्दैन भनेर।
मिल्छ मिल्छ मिल्छ। त्यही भएर मैले तपाईँलाई पेजहरू, यो कम्पनीको सब मेनुको पेजहरू चाहिँ एड गर्दै गर्नुहोस् भने मैले तपाईँलाई। ड्यासबोर्डमा जानुहोस्, जसरी चाहिँ होम कम्पनी भनेर तपाईँले पेज बनाउनु भयो नि, अनि त्यसै गरी चाहिँ यो कम्पनीको त्यो सब मेनुको पेजहरू पनि क्रिएट गर्नुहोस् न, बनाउनु न।
भयो भोलिका अब थपौँ त्यसो भए पेज एड गरेर पेजमा गएर।
एड पेजमा गएर सबै यसरी जसरी ब्लग कम्पनी भनेर पेजहरू बनाउनु भएको छ नि तपाईँले, यसरी तपाईँको सयौँ हजारवटा पेजहरू हुन्छ, त्यसरी बनाउनु पर्छ हामीले।
बहुत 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 धेरै छन्।
अहिले चाहिँ अब चार पाँच चार पाँचवटा बनाउनुहोस् होइन, सबै बनाइराख्नु परेन, चार पाँच चार पाँचवटा बनाउनुहोस्। अनि यसरी आउने त हुनु पऱ्यो नि त।
यसरी आउने, अनि हो यसमा आउँदाखेरि फेरि यसमा क्लिक गर्दा अझै सब मेनु छ कि यसको।
ल सब मेनु पनि बनाइदिनु न, सबै पेजेस बनाइदिनुहोस् भनेको म अब कसरी गर्ने भनेको म त्यहाँ भनिहाल्छु। हामीले सबै मेनु क्रिएट गर्ने हो, यो अरू केही पनि होइन।
ल
यहाँ जसरी आएछ नि
हजुर,
त्यसरी नै आउँछ कि। तपाईँले यो वेबसाइट क्रिएट गर्न जानेपछि चाहिँ अब तपाईँ पर्फेक्ट भइहाल्नुहुन्छ।
ल है, म यसलाई यहाँ के के छन् भन्ने कुरा यहाँ म के के थप्दै जान्छु।
सर 2 मिनट गर्दै गर्नुहोस् है त।
ल।
सुभाष सर गर्दै हुनुहुन्छ तपाईँले?
हजुर सर, म एउटा एउटा गरेर यसो हेर्दैछु के के रहेछ भनेर।
ए हजुर, गर्नुहोस् है। केही कन्फ्युजन भयो भने गर्नु होला,
हजुर।
केही कन्फ्युजन भयो भने भन्नु न।
ए हुन्छ सर।
हस् हजुर सर।
हजुर,
नारायण सर, हेलो।
को हुनुहुन्छ नारायण सर यहाँ?
यहाँ नारायण सरले हात उठाउनु भएको थियो।
ए
हेलो।
हेलो, नमस्कार सर, नमस्कार।
नमस्कार सर। हजुर सर।
ए हजुर, भन्नुहोस् त सर।
ठिक छ सर, म पनि आज बिहानको थोरै टास्क थियो नि, त्यो चाहिँ ट्राई गर्छु। अनि पछि केही हजुरलाई के अहिले हेर्नुहुन्छ कि म गरिसकेपछि पछि केही भन्नुहुन्छ?
ए गर्दै हुनुहुन्छ, त्यहाँ केही सोध्न पर्ने भए भन्नुहोस्। यहाँ अब सरहरू गर्दै हुनुहुन्छ।
ए, ल ठिक छ, म केही गर्छु अनि त्यसपछि मलाई डाउट भयो भने हजुरलाई म फेरि ह्यान्ड राइज गर्छु नि त।
हुन्छ सर, हुन्छ।
ल।
हजुरहरूले चाहिँ हाम्रो यहाँ लिङ्क आएसम्ममा जुन जुन क्लासमा चाहिँ जोइन गरेर बस्नु भने पाउनुहुन्छ बिहानदेखि बेलुकासम्म है सर। त्यो चाहिँ फ्रिली बस्न पाइन्छ, यहाँ सिक्नलाई केही अब बाधा छैन।
ल हस् हस्। ए ल हुन्छ हुन्छ सर, ए हुन्छ हस्।
हस् हस् हस्, गर्दै गर्नुहोस्। हस्,
लगभग आवश्यक पर्ने जति एड गरेँ, चाहिने जति अहिलेलाई।
चाहिने जति गर्नुभयो सर। अब त्यहाँ मेनु क्रिएट गर्नु न, मेनु एप्रेन्सको मेनुमा जानुहोस् त।
सबलाई लिएर सिलेक्ट अल गरिदिउँ कि चाहिने मात्रै लिने हो? ठ्याक्क ठ्याक्क यता पहिला अलरेडी छ नि अलिकति।
ल अब के को अन्डरमा के राख्ने भन्ने कुरो गर्नु पऱ्यो, त्यही मुनि मुनि सब आइटम बनाएर राखिदिनु न, इजी छ नि।
जस्तो कम्पनीभित्र के थियो कुन्नि त्यहाँ साइट हेर्नुपर्छ। कम्पनीमा हो एबाउट अस र why Nepal trek भन्ने रहेछ।
त्यसको सब मेनु सब आइटम बनाएर राख्नु नि त्यसलाई।
एउटा यताबाट एउटा मात्रै ठ्याक्क तानेर ल्याएर राख्न मिल्दैन यहीँ?
मिल्छ। त्यसलाई टिक लाउनु कुन चाहिँ चाहिने हो, टिक लाउनु त।
हो यो why Nepal र
अब एड टु मेनु गर्नु। लगेर राख्नु अब।
अब यसलाई कम्पनीको सबमा लगेर राखौँ। अनि एबाउट अस भन्ने पनि त्यहीँभित्र थियो। अब यो सब नेपाल ट्रेकमा।
नारायण सर केही सोध्नुपर्ने छ? गरिरहनु भएको तपाईँले?
म गरिरहेको छु सर।
त्यही केही कन्फ्युज भयो भने मलाई सोध्नुहोस् है यहाँ।
त्यसपछि हजुर। हस्, हुन्छ हुन्छ सर।
के हेलो सर।
हजुर सर।
ए अब आजलाई के यति गर्न मिल्ला त सर? के हो कि
मलाई केही सोध्नुपर्ने छ सर? सोध्नुपर्ने भए त्यहाँ सोध्नुहोस्।
सोध्न त अब त्यही पोस्टको बारेमा हेरियो होइन सर?
हजुर, त्यो फर्मको बारेमा,
पोस्टकै हजुर,
त्यो फर्म कम्प्लिट भयो? मैले हिजो फर्म भनेको थिएँ नि हजुरलाई।
फर्म भने कुन चाहिँ फर्म सर?
त्यहाँ तपाईँले के कन्ट्याक्टमा कन्ट्याक्ट फर्म छ नि त्यहाँ।
ए कन्ट्याक्ट फर्म त अब मैले आफ्नै हिसाबले यस्तो खालको बनाएँ होइन सर।
हजुर,
अब यसलाई के गर्ने भन्ने कुरो चाहिँ नि अब यसकै उसमा त्यही यस्तै गरेर हामी चाहिँ स्टाइलमा
एकचोटि तपाईँ कन्ट्याक्ट फर्ममा सेयर गर्नु त सर, म तपाईँलाई त्यहाँ सिकाइदिइहाल्छु, त्यहाँ अलिकति सिकाउनु पर्ने छ।
कन्ट्याक्ट फर्ममा कन्ट्याक्ट फर्म भनेको ल
हजुर, एकचोटि प्रेजेन्ट गर्नु त यो विन्डो स्क्रिन सेयर छैन, स्क्रिन सेयर गर्नु न एकचोटि।
मेरो प्रेजेन्टै भइरहेको होला नि छैन सर? यहाँ भयो यो screen is still visible to others भनेको छ सर।
हो र? फेरि गर्नु त, त्यसलाई स्टप गरेर फेरि गर्नु, प्रेजेन्ट गर्नु न।
ल मैले रिफ्रेस गरेँ हेर्नु त सर,
अहिले देखिया छ ल।
देखिया छ भनेपछि ल मेरो यो भयो होइन।
देखियो देखियो। अब
पोस्टलाई मैले यतिसम्म यस्तो यस्तो अब भनौँ न अब बनाउन मिल्दो रहेछ भन्ने कुरो थाहा पाएँ। अब यता कन्ट्याक्ट असमा हेर्नु,
कन्ट्याक्ट फर्मको हेरौँ ल। अब कन्ट्याक्ट,
कन्ट्याक्ट असको गएर एडिट गर्नु पऱ्यो नि सर हामीले।
हजुर,
ए यो होइन नि त हाम्रो त, यो हो त, यो त यो मात्रै कन्टेन्ट भयो नि त।
यही हो, यही यो मात्रै हो।
ल यो मात्रै भयो, दुईवटा दुईवटा ऊ बनाएको कि सर मैले छुट्टै छुट्टै, यो
ठिक छ। त्यो दुइटै लिएर गर्नुपर्ने हो हामीले।
दुईवटा होइन तिनवटा लेयर छ सर। अझ यो छुट्टै हो, यो छुट्टै हो, यो छुट्टै हो, यो छुट्टै हो।
ए हुन्छ हुन्छ, तर तपाईँले यो त आइकन बक्स लिनु भएको भए नि हुन्थ्यो, त्यो इमेल एड्रेस कन्ट्याक्ट नम्बर छ नि, यसको लागि त आइकन, यसमा त आइकन बक्स लिनु भएको भए नि हुन्थ्यो हुन त।
हजुर यो यसको त्यो आइकनमा यस्तो कुराहरू नभेटेर अनि फेरि मैले यसलाई लिन त लिएको, यसलाई मैले चाहिँ भनौँ न अब त्यो तपाईँले ठुलो बनाएर देखेर मैले पनि ठुलो बनाइदिएको क्या खास
ए हजुर हजुर, ठिक छ, यो पनि ठिक छ। अब यो
यसमा। हजुर
फर्मलाई चाहिँ एकचोटि एडिट गरौँ न त।
हुन्छ सर। ल
यो फुल नेम भन्ने ठाउँमा क्लिक गर्नुहोस् त।
फुल नेम, फुल नेम।
हजुर,
हजुर सर।
अब यहाँ कन्टेन्ट आयो, एडभान्स्ड आयो होइन। अनि फुल नेम भने चाहिँ यो टाइप चाहिँ टेक्स्ट नै हो होइन।
हजुर हजुर सर।
अब लेबलमा फुल नेम भनेर अब तपाईँले यहाँ फुल नेम भन्ने ठाउँमा नेम मात्रै भनेर टाइप गर्न पनि सक्नुहुन्छ।
हजुर
टाइप गरेर हेर्नु न, के अरे यहाँ होइन, यहाँ तल चाहिँ प्लेस होल्डरमा
ल नेम नेम मऱ्यो भने माथि नेम मात्रै आउँदो रहेछ होइन सर?
माथि नेम मात्रै आउँछ। तपाईँले फुल नेम त्यसलाई त फुल नेम गर्नु, तल चाहिँ नेम भनेर टाइप गर्न सक्नुभयो। यसरी चेन्ज गर्न सक्नुहुन्छ,
फुल नेम यस यो टेक्स्टलाई एडिट गर्न मिल्यो।
मिल्यो मिल्यो, एडिट गर्न मिल्यो। अनि यो प्लेस होल्डर भने तलको यो फुल नेम भनेर आएको छ नि स्पेसमा, त्यही हो प्लेस होल्डर भनेको।
हजुर त्यो
अनि रिक्वायर्ड भनेको छ, रिक्वायर्डमा यसलाई चाहिँ कम्पलसरी, नेमलाई कम्पलसरी गर्ने कि अब अप्सनल छ?
हजुर रिक्वायर्डमा अन गरिदियो भने चाहिँ कम्पलसरी हुन्छ होइन सर?
हजुर, अन गऱ्यो भने कम्पलसरी हुन्छ त्यो।
भनेपछि मैले अहिले केलाई फुल नेमलाई कम्पलसरी गरेँ।
हजुर,
अनि अर्को कुरो सर?
अनि त्यसपछि कोलम विथ 100% ठिक छ। अब इमेल एड्रेसको पालो आयो।
हजुर इमेल एड्रेसमा गएँ फेरि, इमेल एड्रेसमा कन्टेन्ट र एडभान्स रहेछ होइन।
इमेल भयो, इमेल एड्रेस भयो, लेबल प्लेस होल्डर भनेको इमेल एड्रेसै भयो, रिक्वायरमा मैले इमेल एड्रेस पनि रिक्वायरै भयो।
कन्टेन्ट र एडभान्स। हजुर
अब यसको कोलम विथ भनेको 100% भने अब ठुलै बनाइदिएँ मैले होइन।
पर्सेन्टै भयो। अब फोन नम्बरको हजुर
अनि प्लेस होल्डर फोन नम्बर आएको छैन। अब यसको एडभान्समा हेर्ने हो सर।
एडभान्समा अब खासै केही त्यति हुँदैन। यसमा चाहिँ इनपुट साइज छ नि, स्मल छ। अब अरू त खासै परेन यो सर्टकटहरू यिनीहरू। स्मल गर्ने कि यहाँ अप्सन क्लिक गर्नु त।
हजुर, ए साइजमा चाहिँ
हजुर साइजमा अब एक्स्ट्रा स्मल राख्ने कि मिडियम राख्ने कि होइन, लार्ज, एक्स्ट्रा लार्ज यिनीहरू।
ए यो ए यो साइज ए साइज साइज लार्जै राख्यो भने राम्रै हुन्छ नि होइन, फर्म भर्नलाई सजिलो हुन्छ नि त।
हजुर हजुर साइजहरू। हजुर
लार्जभन्दा मिडियम राख्दा ठिकै हुँदो रहेछ, धेरै भद्दा पनि देखिँदैन, फेरि ठिकै हुन्छ।
हजुर।
ल मिडियम यो
अनि अब रिक्वायर्ड मार्क भनेको छ, अब यसलाई सो गर्ने कि हाइड गर्ने? मार्कलाई सो गरिदिनुहोस्,
यहाँ सो गर्ने, यो त झन् अब चाहिहाल्यो नि, नेम एड्रेस र फोन नम्बर चाहियो भनेर यो एस्टिक हानिरहेको छ नि सर।
चाहिहाल्यो। हजुर एसटी भनेको छ। अनि त्यसपछि अरू आइटम, अब सपोज यहाँ चाहिँ फोन नम्बर मात्रै छ, तपाईँलाई वाट्सएप नम्बर चाहियो अरे मान्छेको।
अब फोन नम्बरमा जान्छ।
कहिलेकाहीँ फोन नम्बर फरक र वाट्सएप नम्बर फरक हुनसक्छ होइन। अब तपाईँलाई त्यहाँ वाट्सएप नम्बर एड गर्न पऱ्यो भने चाहिँ एड आइटममा जानुहोस् यहाँ तल।
हजुर, एड आइटममा जाने, अर्को एउटा आइटम एड गर्ने।
अब तपाईँको यहाँ वाट्सएप भनेको चाहिँ के हो?
अब यसमा टाइप टेक्स्ट हो।
यहाँ टाइप छ नि, टाइप वाट्सएप भनेको के हो?
हजुर,
वाट्सएप भनेको त नम्बर हुन्छ नि त,
टेक्स्ट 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 ए नम्बर, सरी सरी टेक्स्टमा
टेक्स्ट होइन नि त, नम्बर, यहाँ नम्बर सेलेक्सन गर्नु।
नम्बरमा जाने, वाट्सएप नम्बर भनिन्छ,
लेबल वाट्सएप,
वाट्सएप नम्बर दिने।
हजुर प्लेस होल्डरमा पनि वाट्सएप दिनु।
त्यसपछि गएर प्लेस होल्डर पनि यसलाई कपी हानिदिनु, किन डबल लेख्नु हुन्छ सर?
हजुर
कपी हुने ठाउँसम्म त कपी नै गर्ने जस्तो लाग्छ कि सर मलाई। प्लेस वाट्सएप नम्बर चाहियो होइन सर यहाँनिर। त्यसपछि रिक्वायर्ड वाट्सएप नम्बर पनि चाहियो। त्यसपछि मिनिमम भ्यालु, नम्बरको भ्यालु अब कति, 9वटा हुन्छ होइन सर?
होइन, त्यो भ्यालु अब अहिले नराख्दा नि हुन्छ।
फेरि कसैले
यो
त 1 2 3 4 हालेर छोडिदेला फेरि होइन।
10वटा छ नि हाम्रो होइन र?
10वटा त हामीले दियो भने पो हुन्छ होला त, नत्र फेरि 1 2 3 4 हालेर छोडिदियो भने त यसले त एक्सेप्ट गर्ने भयो नि त, किनभने यसमा रेस्ट्रिक्सन छैन नि त होइन सर? किनभने हामीले 9वटै हाल भनेपछि त यो नमिले पनि मिले पनि 9वटा त चाहियो नि अङ्क जसरी भयो नि।
होइन, 9वटा भनेपछि त यहाँ कति नम्बर 9वटा हो र 10वटा होइन हाम्रो।
10वटा त्यही यसरी 10 दियो भने चाहिँ हाम्रो यहाँ 10वटा नहालेसम्म हजुर।
त्यही त, तपाईँले 9वटा भन्नुभयो, त्यही त 9वटा भन्नुभयो।
ए होइन रहेछ, यो त 10वटा भने यसले 10वटासम्म लिन्छ क्या यहाँनिर 1 2 गर्दै गएर
हजुर
मिनिमम भ्यालु 10वटा भनेको यसले त यहाँनिर त यो यस्तो पो बनायो त सर। यो हामीले भन्नु खोजेको कुरा हो जस्तो होइन जस्तो लाग्यो, यसलाई छोडिदिनु जस्तो लाग्यो।
यसले 10वटासम्म लिने भयो।
अब कोलम विथ भने 100% छ, यसलाई घटाउनु बढाउनु मिल्यो होइन सर। सपोज यसलाई घटाएर मैले 50% राखेँ भने अलिक छोटो भएर आउँछ होइन।
हजुर
अब यो गर्दाखेरि अलिक नराम्रो हुन्छ, त्यही भएर म 100% नै राखिदिन्छु, सबैको एउटै छ होइन।
हजुर हजुर
एड आइटम भन्ने ठाउँमा फेरि हामीलाई वाट्सएपको ठाउँमा अर्को भाइबर नम्बर चाहियो भने फेरि एड गरिदिने, भाइबर नम्बर हाल्ने, त्यही होइन सर यसमा?
हजुर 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 हो
भाइबर नम्बर अथवा अरू नै केही चाहियो भने त्यसलाई राखिदिने। अब त्यो कस्तो टाइपको हो, नम्बर टाइप नम्बर भए नम्बर, टेक्स्ट भए टेक्स्ट, त्यही मिलाउने हुन्छ सर यहाँ, नत्र के के हुँदो रहेछ, युआरएल पनि मिल्दो रहेछ, रेडियो बटन, फाइल अपलोड गर्ने भयो भने मिल्दो रहेछ, सबै कुरो चाहिँ के के हो त्यस्तै त्यही अनुसार राखिदिनु रहेछ सर यसमा।
हजुर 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 हजुर।
त्यसपछि गएर कहाँ मेसेज, हजुर
अनि अब यो वाट्सएप नम्बर छ नि यहाँ तल भयो, वाट्सएप नम्बर चाहिँ मेसेजभन्दा माथि राख्नु पऱ्यो।
वाट्सएप नम्बरलाई म्यासेजभन्दा माथि भए यसरी थनेर राखिदिने होला यसरी होइन सर?
ल आइडिया लाउनु भयो,
गयो सर, वाट्सएप नम्बर भइहाल्यो, म्यासेज भइहाल्यो।
राम्रै भयो नि, ठिक।
अब म्यासेजलाई फेरि खोल्ने होइन सर, टाइप टेक्स्ट भइहाल्यो, टेक्स्ट एरिया रहेछ, म्यासेजको लेबल म्यासेज भन्ने छ, प्लेस होल्डर म्यासेज भयो, यसलाई पनि
अब यो कन्टेन्टको काम सिद्धियो सर होइन? अब ठिक छ, यो सबै राम्रो भयो।
म्यासेज रिक्वायर्ड गरिदिने, विथ भइहाल्यो, रो 4वटा, एडभान्समा जाने होइन सर। यसको पनि साइज के के मिलाउने ट्याक्क मिलाइदिइहाल्ने, डिफल्ट
भयो भयो। अब यो भयो, यो फुल नेम लेखाएको छ नि, फुल नेम, यो फुल नेम लेखेको यो अलिकता स्पेस छ नि, यो चाहिँ बढाउनु पऱ्यो ल।
फुल यो सर
होइन, माथि माथि माथिको माथिको
यो यसको यो माथिको ए त्यसो ए सानो भाइ, यसलाई अब हामी यहाँबाट गर्न सक्दैनौँ, यसलाई गर्नलाई यहाँ गएर स्टाइलमा जानुपर्छ यस्तो कुरा गर्न होइन।
यो अलिकति सानो भयो कि मलाई अलिक ठुलो बनाइदिनु। ल थाहा भइहाल्यो नि तपाईँलाई। ल ठिक छ, ल गर्नु त ल।
स्टाइलमा गएर यसको तपाईँको के चाहियो भन्दा कोलुम ग्याप होइन हाम्रो, सायद रो ग्याप ठिकै छ होइन सर, किनभने हाम्रो तल पनि आउने ठाउँ छैन। लेबलिङ टेक्स्ट, अब यसमा हाम्रो स्पेसिङ छ, पख्नु है म ठ्याक्कै यहाँ कहाँ कहाँ के के छ हेर्छु। टाइपोग्राफी होइन, फिल्डमा के रहेछ हेरौँ, बटन फिल्डमा के छ हेरौँ है। यहाँ रहेछ हामीले खोजेको कुरो यहाँ रहेछ होइन।
हजुर
Background color, border color, border radius भनेको यसको कस्तो गोलो गोलो बनाउने भन्ने कुरो हो यो। ब्याकग्राउन्ड कलर यो टेक्स्टसँग रिलेटेड भयो, हामीलाई यो पनि चाहिएन। बटनको कुरो भएन, म्यासेजको होइन, स्टेप्स भन्नाले अब के के गर्ने भन्ने कुरो होला यहाँनिर। यो पनि होइन। भनेपछि हामीले खोजेको कुरो चाहिँ के हो भन्दाखेरि फर्मभित्र गएर रो ग्याप र कोलम ग्याप मिलाउनु पऱ्यो।
यी कोलम ग्यापहरू
यहाँ हाम्रो कोलम ग्याप मिलाउनु पऱ्यो होइन सर?
रो ग्याप र कोलम ग्याप त्यो
रो ग्याप र कोलम ग्यापमा मेन यसको कुरो अड्किएको छ भनेपछि अब हामी यहाँ अलिकति यहाँलाई के गरौँ, बढाउँदै घटाउँदै जाने सर।
त्यो चलाइहेर्नु न भ्यालुहरू।
11, 12, 13, 14, 20 पारिदिउँ न, के 11, 12 गरेर भएन नि सर? ए त अलिक बढी नै भयो कि।
अब त्यो भन्दिनँ ल। अब रो ग्याप चलाउनु, रो अब तपाईँलाई थाहा भइहाल्यो।
ए यसले माफो मारेन होइन सर? त्यसो भए चाहिँ हामी यहाँ जान्छौँ। अब यो रहेछ मेन कुरो है।
अब
भनेपछि यो ग्याप आयो, तर अझै यो भएन।
तपाईँले पत्ता लगाउनु भयो नि त ठ्याक्कै, होइन त?
हजुर,
ठ्याक्कै पत्ता लगाउनु भयो नि त अब।
एउटा एउटा हान्दै जाने हो सर, अनि जहाँ चल्छ त्यही रहेछ, थाहा पाउँछु म त, त्यस्तै गर्छु सर। हजुर, अब रो ग्याप रहेछ यसको मेन जड भनेको। रो ग्याप चलाउने बित्तिकै यो भइहाल्यो। अझै पनि हामीले खोजेको कुरो यो नेमभन्दा माथिको यो यसलाई चाहिँ यो
तल त आइसक्यो त, email address, phone number, WhatsApp number होइन?
यिनीहरू त मिल्यो होइन सर, यिनीहरूको ग्याप त ठ्याक्कै मिल्यो, तर यो नेम र यो माथिको बोर्डर छ नि, यो मिलाएको छैन। यो भनेको अब हाम्रो कन्टेनरको प्याडिङ मिलाएको छैन कि यसमा होइन सर?
हजुर
हो, त्यसलाई चाहिँ अलिकति बढाइदिन पायो भने नेम र यो बिचको ग्याप बढ्छ नि त होइन सर?
हजुर हजुर
मैले त्यही खोजेँ। यो एडभान्समा होला सर, यहाँ अब झारे तारेमा छैन, अब एडभान्समै होला, यो लेआउटमा रहेछ सर यो होइन सर?
हजुर
अब यसको मार्जिन प्याडिङमा अलिकति काम गरिदिउँ कि यो ठ्याक्कै मिल्छ होइन सर? यसले लुकाएर राखेको हुँदो रहेछ कि कता कता होइन सर?
हजुर
अब हामीलाई लेफ्ट होइन टपमा चाहिएको छ, टपमा अलिकति चेन्ज हानिदिउँ त 10 जति। भनेपछि यो होइन, टप भनेर कन्ट्याक्ट असबाट चाहिँ यसले लिन थाल्यो होइन सर? भनेपछि हामीलाई त्यो चाहिएको होइन, यो भित्रको चाहिएको, मार्जिन होइन प्याडिङ चलाउनु पर्ने रहेछ, त्यो पनि मिलेन। प्याडिङको चाहिँ टप चाहियो होइन सर हामीलाई?
हजुर हजुर
ल ट्याक्कै मिल्यो होइन सर? ल
हजुर ठ्याक्कै पत्ता लगाउनु भयो अहिले चाहिँ तपाईँले।
ठ्याक्कै यो फुल नेम भन्दा हाम्रो यहाँ लाइनमा आएको थियो, अलिक तल होइन, यसलाई अझै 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 ग्याप बढाउनु होइन सर, 20 पारिदिउँ न, अझ ठ्याक्कै प्रष्ट भयो नि होइन सर?
हजुर
अब भनेपछि एडभान्सको प्याडिङभित्र प्याडिङको टप प्याडिङ मिलाउनु पर्ने रहेछ यसलाई।
हजुर
ल होइन सर?
हजुर हजुर हजुर। अब पब्लिस गरिदिनु यसलाई पब्लिस गरिदिनु एकचोटि।
भयो सर? ए त्यही
अब यसको यो छ नि कलरहरू यिनीहरू चेन्ज गर्न पनि सक्नुहुन्छ तपाईँले स्टाइलमा गएर।
हजुर सर। ए हुन्छ सर। यो नमिलेको कुरा सरले भनिदिनु हो, यो चाहिँ thank you है सर। यो किनभने मेरो अलिकति कन्जस्टेड भएर नमिले नमिले जस्तो कस्तो कस्तो भइरहेको थियो। अब मैले अर्को कुरो यहाँ एउटा कुरो अझै पनि मेरो यहाँ चेन्ज यो टाँसिएर आएको छ नि सर यहाँनिर होइन, यो फुल नेम भनेको ठाउँमा यसलाई अलिक यता सार्नुपर्ने छ कि, त्यो भनेको हाम्रो प्याडिङ त प्याडिङ, तर लेफ्टतिर दियो भने कहाँ जान्छ खै हेरौँ त।
कुन चाहिँ?
राइट प्याडिङ दिएर के हुन्छ, राइट प्याडिङले काम गरेन भने चाहिँ अब हामी लेफ्ट प्याडिङतिर जाउँ, पक्कै पनि लेफ्टले काम गर्छ यहाँ। हो यही होइन त सर?
हजुर
होइन सर, ठ्याक्क अहिले सेन्टरमा आयो नि होइन सर? ठ्याक्क सेन्टरमा पनि आयो। अब हामीले अझै पनि यसलाई मिलाउने हो भने राइटमा पनि अलिकति दियौँ भने ठ्याक्कै यो अझै कन्जस्टेड जस्तो देखिँदैन होला है। अब भयो होइन सर ठ्याक्कै। अब चाहिँ राइट लेफ्ट टपमा पनि गयो, बटनमा चाहिएन हामीलाई खासै, किनभने बटनमा एकछिन है त, बटनमा त सेन्ड भनिरहेछ, यसलाई अझै राम्रो बनाउनु भयो यहाँ पनि दियो भने अझै बेस्ट हुन्छ होइन सर?
हजुर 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 हजुर
किनभने अलिक ठ्याक्कै आयो नि त, छुट्टिएर आयो सेन्ड पनि होइन सर?
हजुर।
अलिक फर्म जस्तो देखियो। ल सर, ल कुरो बुझेँ, यही रहेछ।
अब यसमा तपाईँले कलरिङ गर्नुभयो भने अब स्टाइलमा जानुहोस्, कलरिङ गर्ने हो भने
केमा जाने सर?
स्टाइलमा।
स्टाइलमा जाने, कलर सलर भर्ने, अब टेक्स्ट मिलाउने, अलाइन मिलाउने, सेन्टर यो गर्ने, त्यसपछि गएर टाइपोग्राफीमा गएर सबै यो फन्ट चेन्ज गर्ने होइन सर?
हजुर हजुर
यसमा यहाँ जाने, फर्ममा जाने, कोलम ग्याप र यो एक कोलम ग्याप अघि हामीले मिलाइहाल्यो, यसको र यसको ग्याप, रो ग्याप भइहाल्यो, लेभल स्पेसिङ कहाँ गयो सर यो?
हजुर हजुर हजुर
फर्ममा यही होइन त सर हामीले उ गरेको, टेक्स्ट कलरहरू मिलाउने, अब यो भइहाल्यो, टाइपोग्राफी भयो, एचटिएमएल फिल्ड भनेको स्पेसिङ के गरे है कलर भने यही मिलाउने हुन्छ नि, कलरहरू फिल्डको कलरहरू ट्याक्क लाएर फिल्डमा जाने, फिल्डमा गएर एउटा कलर चुज गरिदिने, ट्याक्क लाएर यहाँ गएर कालो कलर रहेछ, हामीले रातो कलर हालिदिने।
हजुर हो हो
अब यहाँ रातो भएर आयो भने सर फुल नेम इमेल भन्ने कुरो होइन सर।
हजुर हजुर हजुर
प्लेस होल्डर चाहिँ अलिकति रातो कलरमा आयो भने सर अलि मोर एट्र्याक्टिभ भनौँ न।
हजुर
अब जति रङ्गी चङ्गी भयो त्यति राम्रो त हो नि होइन सर। ब्याकग्राउन्ड कलर भनेको अब हाम्रो यो फर्मको ब्याकग्राउन्ड कलर चेन्ज गर्नु पऱ्यो भने यहाँ वाइट छ अहिले, नर्मल वाइट। यो वाइट राम्रो भएन भन्ने भए चट्ट लाएर यहाँ जाने, कस्तो हरियो खालको राखिदिने भए चट्ट ब्याकग्राउन्ड कलर चेन्ज भइहाल्यो फ्याट्टै। तर यस्तो डार्क काम छैन, लाइट लाइट चुज गर्नुपर्छ कि डार्क कलर होइन सर।
हजुर
नभए येल्लो हाल्नु, यो त वाइटै ठिक रहेछ छन् त, कि डार्कै राखेर हेरौँ त, डार्क ब्लू डार्क हेरौँ है त। ए यसले त केही देखिएन, काम छैन। ब्लू लाइट गरौँ त। ए ब्लूले झन् छोपछाप गरेर काम छैन। यो हटाइदिउँ, यो कलरै नराखौँ किनभने यसले लफडा गर्दो रहेछ, कुरो बुझिसक्यो होइन सर। केही नदेखिने भए के राख्ने त्यस्तोलाई होइन सर।
हजुर हजुर
ब्याकग्राउन्ड आउट, मान्छेले बुझ्नलाई फर्म भर्न राखे, अब फर्मसम्म नबुझ्ने भएपछि के काम। बोर्डर कलर भन्ने ठाउँमा बोर्डर झ्याप्प लाएर यिनीहरू यहाँ बोर्डरलाई बढाइदिनु कस्तो आउँदो रहेछ है। कलर चेन्ज गरौँ, यो पनि डार्क बनाउँदै जाउँ। यो बोर्डर भने यो रहेछ होइन सर, फोन नम्बरभन्दा मुनिको यसलाई बोर्डर यो रङ्गी चङ्गी बनाउनु पऱ्यो।
हजुर।
अब बटन भने बटनलाई
बटन यो तल सेन्ड बटनलाई अब डेकोरेसन गर्नु त।
सेन्डलाई भनेपछि हामी कहाँ छौँ अहिले? बटनमा छौँ। बटनको पोजिसन कहाँ छ भनेपछि अब हामी
यो सेन्ड बटनलाई राइट लेफ्टमा राख्नु न सानोमा।
सेन्टरमा राखिदियो भने सर, अब यसले राइट लेफ्ट कता जाने त्यही भन्छ, यो सेन्टरमा बस्छ।
अब यसको रेडियस पनि अलिकता गोलो जस्तो बनाउनु रेडियस।
अनि यो स्ट्रेच गऱ्यो भने सबैतिर स्ट्रेच भयो, किनभने ठुलो भए चाहिँ राम्रो हुन्छ, त्यो भयो। अब टेक्स्ट अलाइन गर्दाखेरि चाहिँ कहाँ सेन्टर कहाँ राख्ने भन्ने कुरो हो। सेन्टरमा राख्दा मोर इफेक्टिभ भयो। टाइपोग्राफी भनेको अब कस्तो खालको यसको चाहिँ फन्ट सन्ट चुज गर्ने, family weight sweat style choose गर्ने भन्ने कुरो अब हामी यो नगरौँ अहिले, किनभनेदेखि यही राम्रो छ सकेसम्म होइन सर।
हजुर हजुर
अब हामी अझै यसलाई प्रिभियस बटन ब्याक, अरू के के मिल्छ, next and submit button, next and submit button भनेको त्यही सेन्ड बटन होइन सर।
हजुर हजुर
अब हाम्रो यसको यसलाई यो यसको पनि अब छुट्टै के के बोर्डर सोर्डर प्याडिङ स्याडिङ दिने, टेक्स्ट प्याडिङ भनेर मिल्दो रहेछ। Text padding, border radius भनेको चाहिँ अब कस्तो खालको बनाउने भन्ने कुरो हो। यहाँनिर चट्ट जाने, अब हामीले लेफ्टमा गएर चाहिँ यहाँ 10 हालिदिउँ,
हजुर
यहाँनिर चेन्ज भएर आयो भने सर, यी चेन्ज भने यहाँ देख्नुभयो सरले, मैले कर्सर राखेको छु नि, यहाँ अलिकति यसो घुमेर आयो नि, अर्ध चुचु छ, यहाँ चाहिँ अलिकति मोडेर आएन।
हजुर हजुर हजुर
अब हामीले लेफ्टमा गऱ्यौँ, राइटमा पनि अलिकति चुच्चो घटाइदिउँ, त्यसपछि यहाँ र नभए यहाँ र ऊ त्यहाँ गरौँ न, त्यहाँ भने ठ्याक्क मिल्यो होइन सर, 10 10 यहाँ यो यहाँ र यहाँ गरिदिएँ मैले होइन सर, यहाँ र यहाँ चुच्चो छोडिदिएँ, यहाँ र यहाँ अलिक स्टाइलिस जस्तो बनाइदिएँ।
हजुर हजुर
ल 10 होइन अलिक 20 राखिदिउँ, ट्याक्कै देखिन्छ, 10ले अलिक काम गरेन, 20 हालिदिउँ न, 20 हालिदिउँ,
हजुर।
20 हालिदिन्छ। अबाउट पेज चाहिँ भोलि बनाउँछ है सर।
ए हुन्छ हुन्छ सर, हुन्छ, हस् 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 sir, thank you sir, good night.
हस् सर, हस्, thank you sir, good night sir.
हस्
देखिएको छ अहिले?
हजुर छ सर छ।
यो कन्ट्याक्ट भन्ने तलतिर आयो,
अँ
यसलाई यहीँ ल्याउनु पऱ्यो यही लाइनमा। अनि यिनीहरूको जुन ग्याप छ नि होम र कम्पनीको यो ग्याप के बिचको धेरै भएर यता तल आयो क्या, यो घटाउनु पऱ्यो यसलाई। अनि यहाँ
यो डिजाइन केबाट गरे तपाईँले? यो मेनुको डिजाइन केबाट गर्नुभयो? हेलो,
पहिला यो ग्याप मिलाऊँ त कसरी हो,
त्यही त, यो केबाट डिजाइन गर्नुभयो तपाईँले?
यो हो,
यो माथिको मेनु के मेनु बार केबाट डिजाइन गर्नुभयो?
यो त्यही एड पेज गर्दै
होइन, तपाईँले मेनु डिजाइन चाहिँ पहिला पेजेस बनाउनु भयो, अनि मेनु क्रिएट गर्नुभयो, अनि यो डिजाइन गर्नलाई टेम्प्लेट्सको त्यहाँ थिम बिल्डरमा जानुभयो हो?
यो बनाउँदाखेरि
त्यो बनाउँदाखेरि टेम्प्लेट्सको थिम बिल्डरमा गएर मेनु क्रिएट त्यो डिजाइन गरे होइन त यो।
अँ त्यो यसको के अरे यसैको त्यहाँ मेनु हानेको वर्ड प्रेस मेनु भनेर आएको थियो, अनि त्यो ल्याएँ।
यहाँ थिम बिल्डर आएको छैन नि यहाँ, खै त माथि यहाँ होम भन्ने ठाउँमा एकचोटि ड्रप डाउनमा क्लिक गर्नु त। यो तपाईँले कुन पेजमा बसेर गर्दै हुनुहुन्छ? यो हेडरमा हो?
यो हो।
यो हेडरमा हो,
यो हेडरै हो, होम पेज।
यो हेडर नै होइन त?
यो हेडरै होला। अँ, हेडर हो, हेडर। फुटर त
हेडर हो, ल ठिक छ। त्यसमा यहाँ पेन्सिल आइकनमा क्लिक गर्नु, एडिट मेनुमा क्लिक गर्नु भएको छ नि त?
हो यहाँ। अँ, क्लिक छ यता छ।
ठिक छ, ल मेन मेनुमा
हो, यो दुइटाको ग्याप अलिक घटाउनु पर्यो नि। कन्ट्याक्ट तल आयो कि त्यही यहाँ ग्याप धेरै भएर होला कि।
यो होम र कम्पनी बिचको ग्याप
अँ हो, यो ग्याप एउटा, यो एउटा ग्याप मिलाउनु पऱ्यो।
मिलाउनु पर्यो।
अनि अर्को यसलाई होभर गर्दा ठ्याक्क ढाकियो नि त्यो माथिको पनि के, यो अलिक तल आउनु पऱ्यो। यसोहरू त मेनु त बरु सब मेनुहरू यिनी भयो बरु होइन। अब यो मिलाउनु पऱ्यो यो, अनि तल आउने ट्याक्क यहाँ जस्तै यहाँ।
ल अब यसमा हामीले मिलाउनु पर्ने भनेको चाहिँ के छ, पहिला यहाँ स्टेप बाई स्टेप जाने ल है।
पहिला यो ग्याप।
हामी यहाँ कन्टेन्टमा जानु ल, कन्टेन्टमा यहाँ कन्टेन्टमा गएर सबै मिलाइसक्यो हो,
ल, कन्टेन्ट खोजेको के अरे अघि यो ग्यापको खासै मेसो
त्यो चाहिँ भेटिएन होइन। त्यसो भए ल त्यो ग्यापको यहाँ स्टाइलमा जानु ल,
स्टाइल।
स्टाइलमा ल। अब स्टाइलमा गएर यिनीहरूको त्यसमा त एउटा डिभाइडर पनि राखेको छ क्यारे होइन, लाइन लाइन, यो डिभाइडरलाई अन गर्नु ल।
कुन हो डिभाइडर हो नि यो?
त्यो यस्तो यो छ, यो अन गर्ने है एउटा।
अँ हो, यो लाइन छ त्यो। अँ
अनि त्यसपछि अर्को खोइ यहाँ प्याडिङ र ऊ खोइ यहाँ तलतिर छ ल, यो प्याडिङ छ नि, प्याडिङ यो भ्यालु बढाउनु त प्याडिङको।
अँ, भर्टिकल प्याडिङ होला।
यो के हरिजेन्टल होइन त, हरिजेन्टलको
ए
बुझ्नुभयो के रहेछ,
अँ,
यो जम्मै प्याडिङको खेल रहेछ होइन त।
अँ, यो बक्सा ट्याप। अनि अर्को के?
अनि त्यो त अनि यो कलर चेन्ज अर्कै हालिदिनु पऱ्यो नि त कलर, यो ब्याकग्राउन्ड कलर छ नि यहाँ, कलर यहाँ त्यो कलर, त्यो कलर
यो कस्तो कलर थियो त? हरियो थियो र होइन, कस्तो थियो खोइ? यो कुनको हो यो ब्याकग्राउन्ड कलर चाहिँ?
यो यसैको हो,
यसैको त यसैको होभर गर्दाखेरिको हो कि के गर्दाखेरिको हो भने ए यो धर्काको रहेछ होइन ब्याकग्राउन्ड कलर।
चेन्ज भयो। ए धर्काको होइन, यहाँ माथि गर्नु त, यहाँ माथि अझै।
धर्काको देखायो।
त्यसो भए यहाँ यो धर्काको देखायो भए यो ड्रप डाउन मेनु होइन त हाम्रो त्यो, यो टेक्स्ट कलर यो ठिकै छ, ड्रप डाउन मेनुमा चेक गरौँ ल।
ड्रप डाउन यहाँ छ।
ड्रप डाउनमा ब्याकग्राउन्ड कलर छ नि यो, ल यो चेन्ज गर्नु ल।
सेतै थियो त्यहाँ उता।
तर त्यो माथिको त्यो छोपिनु नपर्ने होइन,
त्यही छोपियो कि झ्याप्पै।
छोपिएर आयो कि माथिको। यो ब्याकग्राउन्ड कलर चेन्ज गर्नु न, पुरै व्हाइट राख्नु त, पुरै व्हाइट, फुल व्हाइट राखिदिनु न, के चेन्ज आउँछ हेर्नु,
व्हाइट कोड के हो यहाँ?
चेन्ज देखियो हजुर।
फुल व्हाइट त यही हो, त्यहीँसम्म पुग्ने होला लास्टमा।
ल बाहिर क्लिक गर्नु त अब व्हाइट भयो, तर छेक्यो नि त माथिको।
छेकियो कि
ड्रप डाउनको टेक्स्ट कलरको ब्याकग्राउन्ड कलर टाइपोग्राफी,
यो दुइटाको ग्याप पनि टन्नै टन्नै भएछ।
त्यो त मिलाउनु मिलिहाल्छ, त्यो त अहिले जसरी मिलाउने हो प्याडिङ। तर यो व्हाइट किन चेन्ज भन त ब्याकग्राउन्ड कलर?
के व्हाइट राखेको, व्हाइट भनेको त ट्याक्क अलि अर्कै व्हाइट हुन्छ नि।
यो व्हाइट चेन्ज, अर्को रातो राखिहाल्नु त यसमा किन चेन्ज भएन हेर्नु।
के नै रातो राखी हेर्दाखेरि त यहाँ होइन होला होइन, यसैमा राख्ने ब्याकग्राउन्डमा होइन, रातो रातो भइरह।
होइन, ए ल, यहाँ दुईवटा
तर उल्टो भयो है, एउटामा क्लिक गर्दा तल क्लिक गर्दा माथि, माथि क्लिक गर्दा तल।
दुईवटा चेन्ज भयो होइन, रातो त चेन्ज भयो। अब एउटा भनेपछि एक्टिभ कलर हेरौँ त ल, यो एक्टिभ कलरमा के छ?
यो नर्मलको रहेछ कि अहिले होभरको हेर्ने हो कि
त्यो नर्मलको रहेछ, एक्टिभमा हेरौँ न, एक्टिभमा। ल, त्यो एक्टिभको चाहिँ ब्याकग्राउन्ड कलर चेन्ज गर्नु त, व्हाइट।
सेतै र यताखेरि रातै रातो भयो दुइटै।
चेन्ज त भयो होइन, तर यो हुबर कलरमा के छ अरे?
कसो कता के
हुबर कलरमा नै चेन्ज छ जस्तो यसको।
होभर कलर सेतो छ अनि यो माथिको निलो छ, यस्तो सेतो र यो रातो चाहिँ एक्टिभ कलरको नर्मल कलरको रहेछ रातो, यो त नर्मल कलरको सेतै बनाउने होला।
यो मिलाउने यहीँबाट हो, तर यो पुरै व्हाइट हो भने
यो त पुरै व्हाइट नि भएन। अनि यो ढाकियो भन्ने कुरा भयो क्या एउटा मेन त।
त्यही त, यो व्हाइट भइसक्यो।
कलर
हजुर
त बरु केही भएन, कलर त केही भएन, ढाकियो कि छोपियो। सबैले अलिक तल यहाँ त यसमा यसको त ट्याक्क यहाँ क्लिक गर्दाखेरि अलिक तलबाट आयो नि त होइन,
हजुर,
ट्याक्क क्लिक गर्दा तलपट्टि ट्याक्कै यसैको लाइनमा छ, यसको लाइनबाट स्टार्ट हुँदै लास्टमा ट्याक्क।
हजुर,
अनि कलर पनि सेतो रहेछ। यस्तो गर्दा यो धर्को कहाँबाट आउँछ फेरि, यस्तो निलो धर्को यता लाँदा यता लाँदा यस्तो सर्यो भने चमक चमक त यो
यो पनि खोज्नै पर्यो नि, घरको पनि खोज्नै पर्यो होइन।
मेन त यो छोपियो कि केमा छोपियो है, अलिकति हाइट बढाइदिने छोपिन्थ्यो नि कन्टेनर।
अब छ नि यिनीहरूको एउटा एउटा उसमा हेरौँ, यो स्टाइलिङमा गएर छ नि यिनीहरूको छ नि, यिनीहरूको त्यो अलिकति हाइटहरू उनीहरू हेरौँ त एकचोटि स्टाइलमा जानु त।
यो अहिले कन्टेनरको गरेको मैले,
ए कन्टेनरमा गर्नुभयो ए
त्यसो कन्टेनरको पनि कि हाइट साइट झ्याम्झे पारिदिने नि हुन्थ्यो कि
होइन, यसमा हाइट चलाउनु पर्दैन कन्टेनरको त, कन्टेनरको हाइट नचलाउनु, यो त अटोमेटिक नै हुनु ठिक छ।
के हो।
यो मेनुको यो छ नि, यो त ठिक छ त, यो त ठिक छ, ठिक छ त।
ल मेनुमा गइयो,
मैले भन्न खोजेको चाहिँ यो स्टाइलमा, यो अहिले मेनुमा स्टाइलमा जानु त, मेनु
मेनु स्टाइल
स्टाइल यो हाइट अनि त्यसपछि कलर, हामीले त्यहाँ देखिरहेको कलर कुन हो यो?
यो कलर
यहाँ कलर देखाएको छ नि, यहाँ कलर छ नि, यहाँ कलर देखाएको छ नि, एकचोटि कलर हेर्नु त।
यो
यो
अर्को के आउँछ त्यो सेतो हाल्न
यसको हाइट चेन्ज, हाइटको यो भ्यालु चेन्ज गर्नु त हाइटको।
त्यो धर्काको रहेछ।
यो त हामी केमा छौँ अहिले? यो धर्का त लामै भयो, राम्रो छ।
यो divide
यो डिभाइडरमा छौँ, टेक्स्ट कलरमा, के को टेक्स्ट कलरमा छौँ हामी? यो
text colour main menu
main मेनुकोमा छौँ।
text colour, text colour त सेतो ठिक छ, सेतो सेतो छ, ठिक छ।
text colour त ठिक छ होइन, यो टेक्स्ट कलर ठिक छ। अब डाउन आउनु त, मेन मेनु बाहेक अब अर्को हेरौँ यसमा। मेन मेनुकै हामीलाई के चाहियो अब ड्रप डाउनै हेर्ने हो, टोगल बटनमा, यो टोगल बटनमा,
ड्रप डाउन टोगल बटन के हो यो भनेको?
टोगल बटन भने चाहिँ ह्यामबर्गर मेनुको हो। यो एकचोटि हेर्नु न खै।
के गर्नुपर्छ यसमा?
यसमा मिलाउने नि त्यही हो, colour, background colour, size, border radius, यही हो। हुन चाहिँ यसमा यो त हुँदैन, यो अहिले यो चाहिँ उसमा युज हुन्छ, यो मोबाइलको उसमा युज हुने हो। यो अहिले यसमा खासै युज हुँदैन। यसमा युज भएको यही ड्रप डाउन छ नि। यो हामीले यो ड्रप डाउनमै गर्ने हो चाहिँ।
नर्मलमा टेक्स्ट कलर कालो कालो छ टेक्स्ट कलर
कालो छ। ल ठिक छ, एउटा एउटा हेर्दै जाउँ त। अब यो हाम्रो यो होभर गर्दाखेरि जुन त्यो आयो नि, यो चाहिँ एउटा एउटा हेर्दै जाउँ न, अनि त्यसपछि ठिक्क थाहा भइहाल्छ।
अनि ब्याकग्राउन्ड कलर सेतो राखिएको, तर यहाँ सेतो आउँदै आएन।
त्यही त, यसले गर्दाखेरि यहाँ भएन कि। यसलाई यो रिमुभ गर्नु त एकचोटि, यो माथि छ नि रिमुभ, त्यहाँ क्लिक गर्नु, त्यसमै क्लिक गर्नु त एकचोटि।
सेतो भन्ने कहाँबाट?
यो माथि रिमुभ छ नि, यो यस्तो घुमेको के, क्लियर गर्नु त्यसलाई, त्यसलाई क्लियर गर्नु त एकचोटि।
यो
क्लियर भयो त? ल अब व्हाइट हुन्छ कि हाम्रो त एकचोटि।
यस्तो यस्तो कलर यत्तिकै व्हाइट छ होइन, यत्तिकै व्हाइट छ होइन। होभर गर्दाखेरि चाहिँ कलर अर्को भयो, त्यो होभर कलर चाहिँ यहाँबाट चेन्ज गरौँला।
त्यो चाहिँ चेन्ज गर्नु त ल।
होभर ब्याकग्राउन्ड कलरलाई नि यसलाई नि क्लियर गरिदिने हो क्या हो?
क्लियर गरिहाल्नु त। खोइ त
कालो आयो।
कालो कहाँबाट आयो फेरि? यो एक्टिभ कलर आयो होला फेरि। एक्टिभमा हामीले ब्याकग्राउन्ड के गरेका छौँ? कालो भएर।
होइन, केही नै गरेन यसमा त अझै। यसको त सेतै सेतो कलर किन नआएको होला? सेतो त यहाँबाट त यहाँ त सेतो देखियो, तर त्यहाँ यहाँ आउँदा नदेखिने, यस्तो अर्कै धुमिलो धुधिलो धुमिलो आउँछ। टाइपोग्राफीमा के छ? साइज, वेट, ट्रान्सफर्म,
यिनीहरूको साइज चाहिँ घटाउने बढाउने गर्नु त एकचोटि। यो लाइन हाइट छ नि यहाँ, अहिलेको हाम्रो यो लाइन हाइट अलिक मिलेको छैन होइन? यसको अलिक स्पेस धेरै आएको छ नि त।
यो यो दुईटा बिच कहाँ छ लाइन हाइट?
यो लाइन लेटर स्पेस
छैन। वर्ड स्पेसिङ, लेटर स्पेसिङ छ।
स्टाइल मात्रै छ।
यो साइज के को साइज हो? टेक्स्टको।
यो हामी केमा छौँ अहिले? हामीले के ड्रप डाउन मेनुमै छौँ।
अहिले ड्रप डाउनको
ड्रप डाउन मेनुकै
होभरमा यो टाइपोग्राफी भन्नेमा गएको भित्र
यो हरिजेन्टल र भर्टिकल प्याडिङ हेर्नु त यहाँ, यो हरिजेन्टल र भर्टिकल प्याडिङ छ नि यो। यो हरिजेन्टल प्याडिङ गर्नु त ल, हटाउनु त। ल अब अलिकति चेन्ज भयो कि हेरौँ।
हाइट चाहिँ चेन्ज भयो, नजिक नजिक आयो, अलि धेरै भयो चाहिँ क्या हो? किन नजिकै टाँस्यो हो त्यो त। यो त यसको हाइट बढिरहेको रहेछ, यहाँ रहेछ क्या, यो बढाइछ त्यसको हाइट यति भयो, अलिक तल आएन।
उयो यहाँ डिस्टेन्समा हेर्नु त यहाँ,
यो डिभाइडरको डिस्टेन्स हो क्या यो?
यो त डिभाइडर रहेछ है। यो डिभाइडर माथि नै हो त्यसको, डिभाइडर त भइहाल्यो।
यो लाइनबाट ट्याक्क आउन पर्ने सानो भएर अलिकति देखियो।
अहिले त अलि अक्षर त छोपेन, ठिकै छ ल।
प्याडिङ अलिकति छोप्दैन कि सानो भयो। यसको मार्जिन भन्ने हुन्न र कतै यसको मार्जिन हुने त अलिक तल तल तानिदिने आउँथ्यो कि।
यसको मार्जिन अब एडभान्समा जानु पर्यो।
ड्रप डाउनको लेआउटको छ यो ड्रप डाउनको मार्जिन
अब लेआउट छ यसको, अब अरू यसको अप्सन
अप्सनै छैन ड्रप डाउनवालाको सब मेनुको त केही।
उनीहरू केही नै
ब्याकग्राउन्ड के को ब्याकग्राउन्ड? यो लेआउटको ब्याकग्राउन्ड भयो,
ब्याकग्राउन्ड हेरौँ त।
लेआउटको ब्याकग्राउन्ड।
ल यसमा लगभग अहिलेको भन्दा अब त्यो मिल्यो ब्याकग्राउन्ड, ठुलै कन्टेनरको ब्याकग्राउन्ड चेन्ज भयो।
त्यो त भयङ्कर भयो।
यो यतिसम्म ठिकै भयो होला। यो पब्लिस गर्नु त एकचोटि यो साइट भिजिट गरेर हेरौँ एकचोटि। यो भ्यू प्रिभ्यू चेन्जेस गर्ने त यो आई बटनमा।
यो
त्यसमा ल त्यहाँ हुबर गरौँ त एकचोटि। ठ्याक्कै यसमा छ नि यो जुन ब्याकग्राउन्ड छ नि, यसलाई पनि यही माथिकै ग्रिन राखी हेर्नु त कस्तो देखिन्छ हेरौँ एकचोटि।
यसको ब्याकग्राउन्ड
यो ड्रप डाउनको पनि त्यही माथिकै ग्रिन राख। उनीहरूको वेबसाइटमा के राखेको छ?
यिनीहरूले यस्तै छ, सेतो छ तिनीहरूको।
ए सेतो रहेछ, तर उनीहरूको त लाइन भएर तर आएको छ नि त होइन?
ट्याक्क यसरी आएको सेतै छ जम्मै। अनि यहाँ क्लिक गर्दा चाहिँ तल लाइन आयो, यो चाहिँ निलो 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 भयो।
ए यो लाइन भएर भन्दा तल आएर रहेछ। अनि त्यसपछि हुबर गर्दाखेरि लाइन आउँदो रहेछ होइन त उनीहरूको?
होभर गर्दा लाइन आएन।
ए त्यो लाइनको अप्सन त छैन होला हामीसँग। हुबर गर्दाखेरि लाइन आएछ।
लाइन त बरु केही होइन, तल आएन भन्ने पनि केही छैन लगभग।
ए हुबर गर्दाखेरि लाइन आउने त्यहाँ अप्सन छ त हाम्रो अन्डरलाइनको।
अन्डरलाइनले त यसलाई मात्रै गरिदिन्छ क्या, यो अन्नपूर्णको ठ्याक्कै जस्ट निलो तलपट्टि
हो र त्यसमा एकचोटि ट्राई गरी हेरौँ त।
यतना अन्डरलाइन गर्छ, यो तल यो त उसलाई ऊ डिभाइडर गरिदिने नि के हुन्छ, इनलाइन
डिभाइडर गरिदियो भने ल डिभाइडरबाट एकचोटि ट्राई गरी हेरौँ न त।
डिभाइड गर्छ होला नि यिनीहरूलाई। कहाँ थिएँ मैले अघि नै? सब मेनुमा डिभाइडर छ कि छैन?
तर यसलाई अनि डिभाइडर त कसरी राख्ने नि, त्यहाँ अप्सनै छैन।
सब मेनुमा छ र ड्रप डाउनमा छैन होला नि त।
ड्रप डाउनमा भएको त्यो स्टाइलमा जानु त। ड्रप डाउनमा भएको अप्सनहरू के हो? यति त हो।
डिभाइडर हो यहाँ एकलट हानमा
डिभाइड बोर्डर हाल्नु त ल।
गरेन केही। सोलिड कलर नदेखिएर बोर्डर विथ पनि बढाइदिनु पर्छ।
बोर्डर कलर राख्नु त ल। ल बोर्डर कलर राख्नु न, बोर्डर कलर राख्नु न, बोर्डर कलर राख्नु, बोर्डर
आयो आयो, यहाँ लाइन आयो। कलर ग्रिन हालिदिउँ है।
ग्रिन राख्नु।
त्यो लाइन त आयो, लाइन अलिक सानो, यसको बोर्डरको विथ बढी भयो,
अलिक सानो गरिदिनु।
यसको लाइन त देख्ने भयो। लाइन देखियो नभएको भनेको यो तल आएन भन्ने कुरा हो।
त्यो तल ल्याउनलाई यहाँनिर अप्सन भनेको हामीसँग के छ?
त्यो लाइन
अब यो भर्टिकल प्याडिङ, यो भर्टिकल प्याडिङको स्पेस बढाउँदाखेरि यसको स्पेस बढ्यो होइन त। अब हराइजेन्टल बढाउँदा के हुन्छ?
भर्टिकल बढाउँदा के को बढ्यो पनि यहाँ त केही देखिँदैन।
यसको बढ्यो, यो ड्रप डाउनको बढ्यो। यहाँ क्लिक गर्नु त।
होभर गरौँ।
ए यसको भयो।
अनि त्यसपछि यो होराइजेन्टल गर्दा
होरिजेन्टल गर्दा यो हो, यो डब्बाको साइज हो, यो डब्बाको साइज छ नि, यो बढेको थियो क्या अघि।
त्यसो यसलाई घटाइदिनु नि त, डब्बाको साइजलाई किन बढाउनु त अब।
केही नै होइन, खै केही पनि भएन, त्यसै असर त देखिएन त्यसको केही नै। मार्जिन रहन्छ कि यसको मार्जिन, टप मार्जिन हानिदिएर ढ्याप्प तल तानिदिनु हुन्थ्यो क्या। होभर गर्दा मेन मेनुलाई होभर गर्दा के हो यो?
यो हामी के को हाइटमा छौँ अहिले? यो हाइट 41 छ नि, यो के को हाइट हो यो?
हाइट 41 मेनुमा छौँ के अरे हामी, यो के हेरौँ है, यसको रहेछ यो हो, यसको यो के को अरे यो डब्बाको यो उसको गराउँदा ठुल्ठुलो हुँदै अझै ठुलो बनाउनु भने अझै तल आउँदो रहेछ क्या, धेरै ठुलो पनि राम्रो हुन्न, अन्त विड्थ बढ्यो।
यो
यसो गरौँ यसलाई अलिकति
ल अब होभर गरौँ त यतिमा
के गराउँदा यहाँ आयो।
लगभग यतिले चाहिँ अब अलिअलि अब अलिकति मात्रै भयो भने चाहिँ हुने रहेछ। अलिअलि पारा चाहिँ आउनु पऱ्यो
कन्टेन्टलाई मासतिर अलिकति कन्टेन्टलाई मासतिर तानिदिने भने प्याडिङ गरिदिएर
कन्ट्याक्टलाई।
यो कन्टेन्टलाई माथि यतातिर पुऱ्याउने कि
ल त्यही गरेर हेरौँ त एकचोटि के हुन्छ।
कहाँ छ यसको कुरा।
प्याडिङको त्यहाँ छ यहाँ बिचमा
अनि माथिमा
मार्जिन होइन प्याडिङ हो।
प्याडिङ भन्दैन है यो त टप कताको बढाउने बटनको टपको
बढ्यो त।
तल गयो। अक्षरमाथि सर भनेको मैले अक्षरमाथि सरेन।
अक्षरमाथि सर्नलाई
टपको प्याडिङ घटाउने हो क्या हो, तर माथि यति नै गएन।
टपको असरै गरेको छैन।
के को विड्थ हो यो? डेस्कटपको विड्थ रहेछ। मार्जिन टप मार्जिन अलिकति यसरी लग्यो भने अब हुन्छ कि अलि तल आयो, अझै गरौँ है यसलाई माथि नै चप्किन गयो त्यो त राखेर बटन के छ हो, यस्तो गर्ने नै हुन्छ होला अब। ल भयो लगभग। अब प्याडिङ बढाउनु पऱ्यो, प्याडिङ त केही चाँचो नै गर्दैन प्याडिङ। कन्टेनरको यो डब्बाको साइज बढाइदिने अनि हुन्छ होला। अब त तल आयो नि ट्याक्क।
मिल्यो मिल्यो ल लगभग। यही त हुँदो रहेछ यो।
लगभग भयो।
अब ठ्याक्कै साइजमै भइसक्यो। पब्लिस गरिदिनुहोस् अब। अनि त्यसपछि अब यसलाई चाहिँ हामी के राख्ने, ल अब होम पेज डिजाइन गरौँ ल।
यही होइन हो, हामी यो होमै
हामी यो हेडरमा छौँ होइन त, अब होम पेजमा जाउँ। यो फुटरको अब यही यसरी नै डिजाइन गर्ने हो, आइहाल्छ होइन।
फुटरको आउँछ, फुटरमा बहुत धेरै रहेछ।
अब ऊ होम पेज चाहिँ डिजाइन गरेर हेरौँ अब। ल होम पेजमा जानु त।
के छ यसको? हो, ए यस्तो स्लाइड भयो फोटो।
अब यसलाई स्लाइड राख्ने हामीले,
अनि त्यसपछि यहाँ लेखेको छ अलिकति यस्तो।
यसलाई स्लाइडर भन्छ यसलाई।
ल होममा जाऊँ, इन्सर्टमा
सिङ्गल अगाडिको सिङ्गल कन्टेनर लिने, अगाडिकै लिने, अगाडिकै लिनु, अगाडिकै।
मिल्दैन नि होला अनि
अब एड एलिमेन्ट गर्ने,
के हो यहाँ स्लाइडर हो,
स्लाइडर,
पिक्चर पनि छैन त स्लाइड।
त्यो स्लाइडर भएर ड्र्याग एन्ड ड्रप गर्ने।
अब क्लिक here,
अब त्यहाँको जम्मै फोटोहरू चाहियो, कतिवटा फोटो राख्ने हो, अब चाहियो
फोटो कहाँबाट ल्याउने?
फोटो त्यसैले सेभ गरेर राख्नु पऱ्यो।
यहाँबाट फोटो छ त्यहाँ, कता ल्याउनु त? अब कहाँबाट एड गर्ने हो?
यो स्लाइड फोटो सेभ गरिराखेको छ, यहाँ स्लाइड वान हेडिङ भनेको ठाउँमा क्लिक गर्नु,
स्लाइड वान हेडिङ
अनि त्यसपछि चुज इमेज,
यस्तो फोटो गरेको थिएँ, के पो छन् फोटो भसक्कै, के पो मान्छेको फोटो, यिनी मान्छेका फोटो थिए।
क्लिक गर्नु। अनि त्यसपछि यो त्यहाँ के छ अरे, टेक्स्ट के छ, टेक्स्ट
टेक्स्ट
स्याम्पल पेजमा टेक्स्ट के छ, यहाँ
ए यो मान्छे ए फुन हिल टप विथ
यिनीहरूले के लेखेको छ, अन्नपूर्ण सर्किट होइन,
अनि फुल हिल के लेखेछ, केही छ भनौँ।
ल त्यही लेखेर राख्नु, ल त्यही लेखेर राख्नु।
र म यसलाई कपी गरिदिएँ। ल के कता गयो? पुन हिल ग्रुप भनेर कपी कहाँ लेख्ने कहाँ हो?
लेख्ने उ यहाँ कन्टेन्टमा
कन्टेन्टभित्र। के हिल पुल हिल हो कि के हो?
दुईटा सेन्टेन्स छ है, एउटा यो स्लाइड टाइटल भनेको ठाउँमा एउटा, डिस्क्रिप्सन भनेको ठाउँमा एउटा राख्नु पऱ्यो नि त।
यहाँ पुल हिल छ, यो तल
त्यो राख्ने।
केही
अनि हाम्रो अब क्लिक here छैन, क्लिक हेयरलाई उडाइदिने।
नेपाल ट्रेक हब ग्रुप भयो। अनि अर्कोमा के पुल हिलमा के राखेको थियो? A group is standing on the top यति लेखिदिउँ न अहिले। पुन हिल। ल क्लिक हेरेर के गर्ने हो?
अब यो क्लिक उडाइदिने। यो क्लिक here button text छ नि, बटन टेक्स्टमा होइन, त्यहाँबाट होइन, कन्ट्रोल जेड गर्नु होला। म यहाँ बटन टेक्स्ट भनेर लेफ्ट साइडमा देखाउँदै थिएँ।
जम्मै पब्लिस नगरे नि ब्याक आउने नि आउँछ कि आउँदैन त्यो?
आउँछ आउँछ,
अनि पब्लिस त गरेको थिएन, रित्तै भइन्छ होला फेरि त्यहाँ।
ए त्यो नगरौँ,
यही हालौँ क्या फेरि झ्याम झ्याम।
फेरि सुरुदेखि गर्नु पऱ्यो। अब तपाईँलाई त्यो चेन्ज गर्न आइहाल्यो नि। अब यहाँ अर्को एउटा, अब त्यो
चेन्ज गर्न आयो। यो पछाडिपट्टिका के के छन् हरियो सरियो
यो हरियो सरियोको अब त्यहाँ अप्सन यो डिजाइन गरेर राखेको हो, यो यिनीहरूले चाहिँ होइन, यो ब्याकग्राउन्ड बनाएर यो डिजाइन गरेर राखेको हो कि यो
यता तलतिर ल्याउने। अघि त बिच्चा आएको थियो हाम्रो अक्षरहरू त,
कुन चाहिँ
अघि लेखेको अक्षर त यहाँ यतानिर आएको थियो नि त, बिच्चामा यहाँनिर आएको थियो।
ए हाम्रो बिचमै आउँछ, हाम्रो त्यो बिचमा आउने अप्सन छ नि त। अनि त्यो स्लाइड राख्ने त्यो आइहाल्यो तपाईँलाई होइन। अनि त्यसपछि स्लाइड पछि के छ, स्लाइड पछि Nepal trek with Nepal trek भनेर यो पहिला टेक्स्ट हेडिङ राख्ने, यसलाई टेक्स्ट एडिटर राख्ने होइन दुईवटा।
स्लाइड भइहाल्यो,
अब यिनीहरू भने माथिको एउटा टेक्स्ट हेडिङ अनि तलको भने कन्टेनर, अब एउटा कन्टेनर दुईवटा कन्टेनर लिने।
टेक्स्ट कन्टेन्ट भयो।
अनि ट्रिप रिभ्यू भनेरलाई बटन लिने, गुगल रिभ्यू भनेर बटन लिने। अब नेपाल पोस्ट, अब यिनीहरू चाहिँ यो चाहिँ प्लगइन हो, यो चाहिँ भोलि हेरौँला होइन, यो भोलि हेरौँला। अब यति चाहिँ डिजाइन गर्नु नि तपाईँ यहाँसम्म। यो चाहिँ प्लगइन हुन्छ होइन, यो चाहिँ टुर प्याकेजको प्लगइन हो कि यो Nepal popular and best trek भनेको छ नि, Nepal popular and best trek भनेर चाहिँ यो टुर प्याकेजको प्लगइन हो, यो युज गर्नुपर्छ।
हुन्छ, म tour प्याकेजको।
यतिसम्म चाहिँ डिजाइन गर्नु न अहिले, यो गर्नु, माथिको हेडर भइहाल्यो, अनि फुटर गर्नु, अनि यो प्लगइनको चाहिँ हामी भोलि हेरौँला।
ल।
हुन्छ ल, आजलाई यति गरौँ है त। ल हस् त, गुड नाइट।